हामी त संविधानभन्दै बाहिर गएका छैनौँ त।
चेतावनी दिनुभएको।
नेपालको संविधान धारा 270 प्रयोग गरिरहेछौँ, नेपालको संविधानको धारा 274 प्रयोग गरिरहेछौँ। अब हामी संविधानभन्दा बाहिर हो त? त्यही भएर त हामीले प्रश्न उठायौँ, प्रधानमन्त्री नै संविधानभन्दा बाहिर गएको हो कि होइन भने नेपालको संविधानको धारा 270 के का लागि लेखियो त? अब त्यसो भनेपछि त उहाँले क्यालेन्डरबाट जेठ 15 भन्ने डेटलाई नै हटाइदियो भइगयो त। उहाँले कहिल्यै आउँदैन भन्नुभयो भने कुरा भन्ने गरेका छौँ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
होइन होइन, त्यो
अब प्रधानमन्त्रीले त्यसलाई जसरी बुझ्नुभयो त्यसरी नै जवाफ लिनुभयो होइन। यसमा चाहिँ हामीले भन्नुपर्ने कुनै कारण छैन। सबैलाई थाहा छ कि नेपालको प्रधानमन्त्री अहिले बहालवाला प्रधानमन्त्रीको प्रश्न गर्ने तरिका के छ, उहाँले प्रश्न कस्तो किसिमको गर्नुहुन्छ भन्ने कुरा सबै थाहा छ। त्यो भावनाले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, अरू केही पनि छैन खास।
अनि जेठ 15 गते, जेठ 15 त कहिले पनि आउँदैन भनेर भन्नुभयो।
अब त्यसो भनेपछि त उहाँले क्यालेन्डरबाट जेठ 15 भन्ने डेटलाई नै हटाइदियो भइगयो त। उहाँले कहिल्यै आउँदैन भन्नुभयो भने
होइन होइन, त्यो उहाँले सङ्केत गर्नुभएको राजा।
त्यो विरोधका आवाजहरू उठिरहन्छन्। नेपालको संविधानको धारा 270 स्पष्ट भन्छ, कुनै पनि पार्टीले दल खोल्न पाउने पूर्ण अधिकार छ, दल खोलिसकेपछि आफ्ना विचार राख्न पाउने पूर्ण अधिकार छ। त्यो विचार राखिसके पछाडि त्यो विचारलाई बन्देज गर्ने किसिमका कानुनहरू, ऐनहरू बनाउन पाइँदैन। यदि त्यस्ता ऐन र कानुन बनाइयो भने त्यो अमान्य हुन्छ भनेर नेपालको संविधानको धारा 270 स्पष्ट भनेको छ। र आज त्यो कुरा नै मैले प्रधानमन्त्रीसँग जवाफ मागेको थिएँ, तर त्यो जवाफ चित्त बुझ्दो आएन। हस्, धन्यवाद।
होइन, थोरै अर्को एउटा प्रश्न, प्रधानमन्त्रीले प्रतिपक्षी दलहरूलाई, खास गरेर राजावादी आन्दोलनमा को समर्थन गरिरहेका दलहरूलाई चाहिँ उहाँले चेतावनी पनि दिनुभएको छ क्या, संविधानभन्दा बाहिर गएर हुने गतिविधि चाहिँ स्वीकार्य हुन्नन् भनेर
मान्यज्यू, एउटा प्रश्न,
हामी त संविधानभन्दै बाहिर गएका छैनौँ त।
चेतावनी दिनुभएको छ।
नेपालको संविधान धारा 270 प्रयोग गरिरहेछौँ, नेपालको संविधानको धारा 274 प्रयोग गरिरहेछौँ। अब हामी संविधानभन्दा बाहिर हो त? त्यही भएर त हामीले प्रश्न उठायौँ, प्रधानमन्त्री नै संविधानभन्दा बाहिर गएको हो कि होइन भने नेपालको संविधानको धारा 270 के का लागि लेखियो त? अनि आज पनि कुनै पनि नागरिकले स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राख्न पाउँदैन, यो देशमा पाउँछ।
मान्यज्यू, जस्तो नीति तथा कार्यक्रमलाई आधार बनाएर आगामी बजेट ल्याइन्छ।
हजुर।
अब यो नीति तथा कार्यक्रममा सहभागी भइहाल्नुभयो, कस्तो बजेट आउला अलिकति भनिदिनुहोस् न।
यसैमा थपिदिनु मान्छे, यसैमा थपिहाल्नु।
अब बजेट चाहिँ
यो नीति तथा कार्यक्रम अनुसार नै यो लगभग बजेट आउने हो। यहाँले केही समय अगाडि चाहिँ
साइडमा।
अर्थ समितिको बैठकमा चाहिँ बजेट समानुपातिक ढङ्गले वितरण भएन भने चाहिँ हिजो अस्ति जुन घटना घट्यो त्यो घटना फेरि संसदमा दोहोरिन सक्छ भन्नुभएको थियो। यो नीति तथा कार्यक्रम अनुसारै बजेट आउँछ, बजेट समानुपातिक ढङ्गले वितरण हुन थालेको छ के छ?
त्यस्तो अवस्था देखिँदैन। त्यही भएर आज प्रधानमन्त्रीसँग जुन स्पष्टीकरण लिने हाम्रो जुन संवैधानिक व्यवस्था छ, जुन हाम्रो संसदको नियमावली 2069 जुन व्यवस्था गरिएको छ, त्यही व्यवस्था अन्तर्गत चाहिँ आज हामीले प्रधानमन्त्रीसँग यसको प्रश्नको जवाफ माग्यौँ, स्पष्टीकरण सोध्यौँ। कर्णाली के साँच्चै नेपालमा पर्दैन र? किनकि नीति तथा कार्यक्रममा कर्णालीका गौरवका योजनाहरूलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ कहीँ पनि देखिएन। त्यो विषयमा हामीले आज प्रधानमन्त्रीलाई प्रश्न गरेका थियौँ, तर प्रधानमन्त्रीले त्यसको उत्तर चाहिँ के दिनुभयो भने मार्सी चामल मैले पनि खाएको छु भन्ने प्रश्नको उत्तर दिनुभयो। अनि अर्को प्रश्न के छ भने नीति तथा कार्यक्रम भनेको अब आउने बजेटको एउटा सङ्केत हो, तर अहिले त्यो हेर्दाखेरि त्यो खास केही पनि देखिँदैन। फेरि यो देशमा अहिले पनि तपाईँहरू पनि ढुक्क भयो हुन्छ, जबसम्म विदेशमा रहेका नेपालीले पैसा पठाइरहन्छन् तबसम्म यो देश चल्ने हो। यहाँ कसैले घमण्ड नगरे हुन्छ, देशको अर्थव्यवस्था गएर हेरे हुन्छ। आज हामी 14 खरबभन्दा बढी व्यापार घाटा छ यो देशमा, तर त्यही 14 खरब बराबर पैसा चाहिँ रेमिटबाट हामीले आएका कारणले देश बाँचे हो। आज भुटान जस्तो देशमा हामी 1 अर्बको व्यापार घाटा छ, इथोपिया जस्तो देशमा हामी 48 करोड व्यापार घाटामा छौँ। देशको इकोनोमी पुरै डामाडोल छ। देश किन बाँचेको छ भने विदेशमा रहेका नेपालीले जबसम्म पैसा पठाउँछन् तबसम्म यो मुलुक बाँच्ने हो। त्यो अहिले कुनै नयाँ आउला, हिजो नयाँ आयो भोलि नयाँ आउने, यो केही छाँटकाँट देखिँदैन। एज it is आउने हो, यो कर्मकाण्ड हुने हो, यसमा अरू केही नयाँ छैन। हस्, धन्यवाद।
यहाँले यो नीति तथा कार्यक्रमको पक्षमा कि विपक्षमा भोट?
हामी त विपक्षमा। हस्, धन्यवाद। अरू के छ? आरामै हुनुहुन्छ?
त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले?
कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने, कहाँ भाग्ने? एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु। झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा। मुद्दा छैन, केही छैन, यत्तिकै थुन्यो। धारा 270 को कुरा गर्नुभयो। धारा 270 संविधान लेख्दादेखि संविधान जारी गर्दासम्म विभिन्न छलफलका चरणहरूमा र त्यसपछि संविधानको कार्यान्वयनको चरणमासम्म पनि संविधानको धारा 270 को कुरा जुन मान्यजीले उठाउनु भएको छ, त्यसमा अभिव्यक्तिको स्वतन्त्रता होला। म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। म आफै विपक्षमा लामो समय बसेको हुँ, तर म विपक्षमा थिएँ, सत्यको विपक्षमा होइन, अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू। तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिया थियो, भुङ्ग्रामा परिनु पर्यो। फेरि हामीले अधिनायकवादको हो, त्यसको विरोधमा हामी लडेका थियौँ, बेठीका विरुद्ध लडेका थियौँ। हो, त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो र मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु। झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा। मुद्दा छैन, केही छैन, यत्तिकै थुन्यो। यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो। म निवेदन गर्छु, त्यसका निम्ति हाम्रा मान्यज्यूहरू, युवा मान्यज्यूहरू, त्यसमा पनि नयाँ नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको संवाहक भएर त्यसको वकालती गरेर धन्न कालो कोट लाउनु भएको छैन। म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि। त्यसको कहाँ गरेर हिँड्नुभएको। तर धारा 270 ले अधिकार दिन्छ नै, अधिकार दिन्छ। तब त हामी यहाँ संसदमा छौँ। अधिकार पाइएन र हामी संसदमा छौँ, विचार व्यक्त गर्न पाइन्छ, थोत्रो पनि विचार व्यक्त गर्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ जति थोत्रो भए पनि। तर त्यसका लागि म धेरै भन्न चाहन्न। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270 भन्दैन, दिँदैन, यति मात्रै कुरा भनेको। एकजनाले भनेको मैले सुने, एकजना मान्यजीले बोल्नुभएको मैले सुने, त्यही पनि एउटा पार्टीको अध्यक्षले नै, कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने, कहाँ भाग्ने? एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन। अर्को यहाँहरू जस्तो हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? यतिसम्म त नभनौँ भन्छु म। यो 270ले यस्तो भन्दैन क्या। 270 भन्ने संविधानको उल्लेख गर्ने, संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दिनँ भन्ने, चाहिए बेला त त्यही संविधानको धारा चाहिँदो रहेछ त, चाहिन्छ। त्यसकारण यो अहिलेको संविधानले 270 धारा व्यवस्था गरेको छ, यसमा हरेकका अधिकारहरू सुरक्षित छन्। म आश्वस्त पार्न चाहन्छु सबै मान्यजीहरूलाई, अहिलेको सरकार नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा देशका सबभन्दा पुराना, सबभन्दा डेमोक्रेटिक सङ्घर्षमा योगदान गरेका, इतिहास भएका, यो परिवर्तनको अगुवाई गरेका, परिवर्तन ल्याएका पार्टीहरूले सोची विचारिकन बनाएको स्थिरता, स्थायित्व र लोकतन्त्रका लागिको, त्यसका निम्ति for the cause of democracy यो बनेको हो, त्यसको स्ट्रेन्थनिङका लागि यो बनेको हो। त्यसकारण यसमा त्यसै अनुसार लिइदिन म आग्रह गर्न चाहन्छु। र यस सरकारले कसैमाथि अन्याय गर्ने, कसैका हक अधिकार खोज्ने कल्पना पनि गर्न सक्दैन। यसका नेताहरू यसैका लागि लडेर आएका छन्।